आज मैले फेरि तपाईहरुलाई एकदमै इक्जाममा आउने ग्रामेटिकल कुरा लिएर आएको छु। अब नोट प्लस ग्रामर सँगसँगै ल्याउने कोसिस गर्छु म। यसपालि नयाँ प्याटर्नको एउटा ग्रामर आउँछ तपाईहरुलाई फाइनल इक्जाममा। नयाँ प्याटर्नको ग्रामरमा यो मिचुल छिनफुबुन भन्ने अन्डरलाइन भएको भाग हटाउने र त्यसबाट फाइनल इक्जाममा एकदमै धेरै आउने प्रोबेबिलिटी भनेको फुलक्युचिक हो। र अर्को कुरा, यो फुलक्युचिक चाहिँ तपाईहरुलाई धेरै नै गाह्रो लाग्ने, नबुझ्ने, यसो मैले चाहिँ कमेन्टहरू हेर्दाखेरि महसुस गरेको कारणले फुलक्युचिकबाट मैले ग्रामर पनि सुरु गरेको छु आजदेखि। तपाईहरु एकदम ध्यान दिएर हेर्नु होला, एकदमै सजिलो छ। ग्रामर भनेको एकदमै सजिलो हो, तपाईले ध्यान दिने हो मजाले। म फुलखिचिकको च्याप्टरबाट सुरु गर्छौँ आज हामी। पहिलो ग्रामरमा पहिलोमा लेखौँ र फुलखिचिक। ल हेर्नुहोस् है, फुलखिचिकको मतलब के हो त भन्दा अनियमित, कुनै नियम नभएको फुलखिचिक भन्छ यसलाई। एबनर्मल भन्छ इङ्ग्लिसमा भन्दाखेरि, एबनर्मल कन्डिसन हो यो चाहिँ। यसमा सुरुको छ पहिलोमा नम्बर 1 मा र फुलखिचिक, र अनियमित। ल हेर्नुहोस् है, यहाँनिर र अनियमित भनेको छ र फुलखिचिक, र अनियमित, र हट्ने अवस्था वा क्रियाहरू। कस्तो अवस्थामा र हट्छ त? अब तपाईहरुले ध्यान दिने, एकदम इजी। कस्तो अवस्थामा र हट्छ त भन्दा नबस, यहाँनिर नबसबाट सुरु भएका व्याकरणहरूमा के हुन्छ त? र हट्छ। ल है, केबाट सुरु भएकामा? नबस। के हो त यो नबस भने नबाट सुरु भएका ग्रामर, बबाट सुरु भएका ग्रामर, सबाट सुरु भएका ग्रामरमा के गरिदिने? रलाई हटाइदिने। त्योभन्दा बाहेकका ग्रामरहरूमा चाहिँ र हट्दैन। ल हेर्नुहोस् है, अब यहाँनिर नबस भने जस्तै नबाट सुरु भएको ग्रामर भनेको के हो त भन्दा नको अर्थ हो नबाट सुरु भएका ग्रामरहरू, नबाट सुरु भएको ग्रामर, नबाट सुरु भएको ग्रामर जस्तै नेयो, नेयो भने के हो त? छ नि हो नि, छ नि हो नि। अब यहाँनिर हेरौँ, बबाट सुरु भएको बनिदा, बनिदा सुम्निदा, सुम्निदा, बनिदा सुम्निदामा अब के भयो त? बबाट सुरु भयो, छ छौ छन्। अनि सबाट सुरु भएको सेयो उसेयो, सेयो उसेयो। ल हेर्नुहोस् है, यहाँनिर अब यहाँनिर उबाट सुरु भएका नभएर बबाट सुरु भएका र नबाट सुरु भएका र सबाट सुरु भएका ग्रामरहरूमा के हुन्छ त? र हट्छ। अब कसरी हेर्छ? दुई तिनवटा इक्जाम्पल यहाँ छ, मैले तपाईँहरूलाई क्रिया पनि लिएको छु, कसरी हेर्छ त्यो सिकाउँछु है पहिला। अब हेरौँ, एकदम ध्यान दिनु होला, केही गाह्रो छैन। नबसबाट सुरु भएका ग्रामरहरूमा के हुन्छ त? र हट्छ। नबस भने क्या रलाई चाहिँ नबस भन्ने ग्रामरहरूले नबस भनेको यहाँनिर हेरौँ, तपाईँहरूले ध्यान दिने क्रिया जस्तै थोङ्सा, थोङ्सामा हेरौँ, थोङ्सा यहाँनिर आल्दा भन्ने छ, आल्दा। अब यहाँनिर हेर्नु, भिएसटी प्लस बनिदा भन्ने ग्रामर छ, तपाईँहरूले देख्नुभयो भिएसटी प्लस बनिदा भन्ने ग्रामर। भिएसटी प्लस बनिदा भन्ने ग्रामर कुन हो त यो भन्दा भिएसटी प्लस बनिदा सुम्निदा। हामीले पढेका छौँ यो प्रेजेन्ट टेन्सको फर्मल फर्मेट हो यो। यसको नेपाली अर्थ के हुन्छ त? छु छौ छन् चिन्नु हुन्छ है। यसको अर्थ के हुन्छ? छु छौ छन् चिन्नु हुन्छ, सबै हुने हो नि त। यो छु छु छौ छन् चिन्नु हुन्छ, छु छौ छौ छन् चिन्नु हुन्छ। यो सबै तपाईँहरूले बुझिसक्नु भएको छ। अब हेर्नुहोस् है, बनिदा सुम्निदामा अब र फाच्चीमा आएपछि बनिदा लाग्छ भनेको छ हामीले, हो कि होइन? न फाच्चीमा आएपछि के लाग्छ त? बनिदा लाग्छ। अब कसरी भयो त्यो कुरा चाहिँ हेरौँ पहिला, अब सिकौँ। पहिला म यहाँ तपाईँहरूलाई सिकाउँछु, ध्यान दिने, याद गर्ने। नबसबाट सुरु भएका ग्रामरहरूमा के हुन्छ त? र हट्छ। अब म यहाँ तपाईँहरूलाई सिकाउँछु है, ध्यान दिने। अब हेर्नुहोस्, पहिलो नबसबाट सुरु भएका जस्तै थोङ्सामा यहाँनिर लेखेँ मैले, थोङ्सामा जुनसुकै भए थोङ्सा, आल्दा, अब खल्ता, जस्तै फल्दा, ल नै फल्दा, यहाँनिर फल्दा, फल्दा भनेको के हो त? कमाउनु। म एउटा सिकाउँछु अनि तपाईँहरूले ध्यान दिएर बुझ्ने, यो गाह्रो छैन, एउटा बुझ्यो भने पुग्छ, कमाउनु। अब यसमा हामी भिएसटी प्लस बनिदा सुम्निदा लगाउँ है, भिएसटी प्लस बनिदा अथवा सुम्निदा।
अब र फाच्चिम हुँदाखेरि के लाग्छ त? बनिदा लाग्छ। यो हामीले नियममा पढेका छौँ। अब यहाँनिर फल्दाको भिएसटी के भयो? फल भयो प्लस अब न बस, यो नबाट सुरु भयो अथवा बबाट सुरु भयो सबाट सुरु भयो भने के गरिदिने? बनिदा लाग्यो, यो रलाई चाहिँ के गरिदिने? हटाइदिने। के भयो त अब यो फल्दा र ब कहाँ आयो त? मुनि आयो। के हुने भयो यसको? फनिदा, फनिदा। कमाउँछु भयो है, कमाउँछु, कमाउँछिन्, यो सबै हुन्छ। यो त डट डट तपाईँहरूले बुझिसक्नु भएको छ है। अब त्यसै गरी हेर्नु है, अब त्यसपछि हेर्नु, अब भिएसटी प्लस बनिदा सुनिदामा त्यो भयो। यसैलाई फल्दाको हामीले अर्कोमा जस्तै भिएसटी यहाँ भिएसटी प्लस अब हामीले लगाउनु पर्यो नबसबाट भनेपछि नबाट सुरु भएको ग्रामर, जस्तै निका उनिका, निका उनिका। अब यहाँनिर हेर्नु है, र फाच्चीमा आएपछि के लाग्छ त? निका लाग्छ। फल्दा छ हाम्रो भब, फल्दाको भिएसटी के भयो? फल प्लस के जोड्ने त? निका जोड्ने। किन निका जोड्ने? र फाच्चिम छ, र फाच्चिम भएपछि निका भयो, यो नबाट सुरु भयो। अब यहाँनिर हेर्नु है, यो नबाट सुरु भएको ग्रामर हो। अब नबाट सुरु भएको ग्रामरलाई के गरिदिने त? र चाहिँ हटाइदिने। के हुने भयो? फनिका, फनिका। कुरा बुझ्नुभयो नि? यो भयो नबाट, यो भयो बबाट। अब जस्तै त्यसै गरी सबाट सुरु भएका, अब अर्कोमा हेर्नु है, यो तपाईँले बुझ्नुभयो होला है, एउटाको बुझ्यो भने सबै हुन्छ है। यो तपाईँले ट्रिक बुझ्ने हो, रटेर कुन कुन ग्रामरमा हट्छ, रटेर भएन कि नबाट सुरु र बबाट सुरु भएका र सबाट सुरु भएका ग्रामरमा र हट्छ भनेर याद गर्ने है। तपाईँले जस्तै म्यानु म्यानमा हट्दैन, निका उनिकामा हट्छ, अनि त्यसरी तपाईँले पढ्यो भने याद हुँदैन कि नबसबाट सुरु भएकामा चाहिँ के हुन्छ त? हट्छ भनेर याद गर्ने। अब त्यसै गरी सबाट सुरु भएका ग्रामरहरू जस्तै हेरौँ है, अब यो मैले मेटाएँ तपाईँहरूलाई, सबाटकोमा हेरौँ, सबाट। अब यो बनिकाको भयो होइन त। अब यही फल्दा छ, के छ त? फल्दा नै छ, भव त्यही हो। फल्दामा अब भिएसटी प्लस सबाट सुरु भएको भनेको से यो उसे हो, यहाँनिर हेरौँ से यो उसे भयो। अब र फाच्ची फल्दाको भिएसटी के हो त? फल प्लस अब यहाँ हेर्ने उ आएको छ, उबाट सुरु भएको होइन कि सबाट सुरु भएको कुरा हेर्ने। अब यहाँ र फाच्चीमा आएपछि से हुन्छ, से हुन्छ, के हुन्छ त? से हो, से हो कन्सोनेन्ट। र बाहेक अरू कन्सोनेन्ट आयो भने उसे हुन्थ्यो, र आयो भने से हुन्छ, ध्यान दिने। अब के भयो त यहाँनिर त भन्दा फल्दाको अनि र हट्यो, र हटेर के भयो? फसेयो। के भयो? फसेयो। फसेयो भने के हो त नेपालीमा? कमाउनु होस्, कमाउनु होस्। अब हेर्नु है, यो कुरा बुझ्नुभयो। फनिका भनेको कमाएकाले भयो, कमाएकाले, कमाएकाले। अनि फस्यो भने के हो त? कमाउनुहोस् भयो। यति कुरा बुझ्ने। न बसबाट सुरु भएका व्याकरणहरूमा के हट्छ? र हट्छ। यति कुरा बुझ्नु होला है। अब हेर्नु है, यहाँनिर अर्को ग्रामर जोडेँ मैले। जस्तै हाम्रो भव त एउटै हो, फल्दा भव छ होइन, भव त एउटै छ, फल्दा हो। अब हेर्नुहोस् है, यो फल्दालाई जस्तै ग्रामर आयो तपाईँहरूको, मानौ भिएसटी प्लस गोनास, गोनास भनेको धातु प्लस ए पछि बन्ने ग्रामर हो यो, धातु प्लस ए पछि, ए कन्डिसन हेर्ने। अब हेरौँ, धातु प्लस ए पछि, धातु प्लस ए पछि, यसमा चाहिँ अब तपाईँहरूले ध्यान दिने। जस्तै अब फल्दाको भिएसटी के हो त? फल प्लस, अब यहाँनिर हेर्ने, यो केबाट सुरु भएको छ? गबाट सुरु भएको ग्रामर छ, गबाट सुरु भयो गोनास, ठिक छ है। अब यो केबाट सुरु भयो त? गबाट। र फाच्चीमा गबाट सुरु भएपछि हटाउने हो त? होइन, नबस छ त यहाँ, नबस भन्ने छैन। भनेपछि के भन्ने त? फल्दाको फसेयो, ठिक छ। हट्यो त? हटेन, याद गर्ने नबस। त्यसै गरी अर्को ग्रामर नै यही फल्दामा छौँ, अर्को हेरौँ, अर्को भन्छु म तपाईँहरूलाई फेरि हट्ने र नहट्ने कसरी थाहा पाउने भन्ने कुरा मात्रै हो। अब भव त हाम्रो फल्दा नै छ, फल्दा नै छ, अरू भव म टन्नै दिन्छु तपाईँहरूलाई, होमवर्क दिन्छु। अब यहाँनिर हेरौँ, त्यसै गरी फल्दा अब भिएसटी प्लस, जस्तै भिएसटी प्लस अब यहाँनिर म्यान उम्यान आयो। ल म्यान उम्यान, म्यान उम्यान भनेको धातु प्लस यो भने, धातु प्लस यो भने अब हट्ने कि नहट्ने भन्ने कुरा आयो। अब दिमागमा राख्ने नबस, के राख्ने रे? नबस, नबस दिमागमा राख्ने। ल हेर्नुहोस् है, अब यहाँनिर हेरौँ, फल्दाको भिएसटी के हो त? फल्दाको भिएसटी फल, ठिक छ, प्लस अब र फाच्चीमा आएपछि उम्यान हुँदैन, के हुन्छ? म्यान हुन्छ। के हुन्छ त? म्यान हुन्छ है। अब यो म नबस, ए हेर्नु, नबस, नबसबाट सुरु भएको ग्रामर हो त यो? होइन, नबसबाट सुरु भएन भने र हटेन, के हुने भयो त अब यसको? फलम्यान। के हुने भयो? फलम्यान। फलम्यान भनेपछि कमायो भने, कमायो भने, ल नै के हुने भयो? कमायो भने, यसरी आउँछ। ध्यान दिनु होला। अब यहाँ ऊबाट सुरु भएको हट्दैन कि नबसबाट ध्यान दिने हो, फलम्यान, ठिक छ। हो यसरी र फाच्चीमा आउँदाखेरि अब यो म्यानो म्यानमा र फाच्चीमा आउँदाखेरि म्यान हुन्छ, भवेल इन्डिङ आउँदाखेरि म्यान हुन्छ, कन्सोनेन्ट इन्डिङ आउँदाखेरि उम्यान हुन्छ। त्यही नियम अनुसार फल्दामा म्यान जोड्यौँ, यो म छ, नबसबाट सुरु भएको होइन, त्यही भएर हटेन, फलम्यान, नहट्ने कन्डिसन है। तपाईँहरूलाई फेरि अर्को हेरौँ, अलि स्वास्थ्य समस्याले खासै स्वर राम्रो आएको छैन, मिलाएर बुझ्नु होला। त्यसपछि हेरौँ अब अर्कोमा, यहाँनिर फेरि हेरौँ है, फेरि हेरौँ, एकदम सजिलो, कोरियन भाषा एकदम सजिलो। ल अब हेरौँ, त्यसै गरी फल्दाको व्यष्टि के हो? फल नै हो। के हो त? फल नै हो। प्लस अब यहाँनिर अब आयो आयो ग्रामर लाउनु पर्यो, जस्तै आयो अयो, आयो अयो, त्योभन्दा पहिला भिएसटी प्लस लेखौँ है त, भिएसटी प्लस आयो अयो। अब यो पनि इन्फर्मल फर्मेट हो, यो भनेको धातु प्लस छु छौ छन् भन्ने भयो। फल्दाको भिएसटी के भयो त? फल प्लस अब कन्सोनेन्टको माथि अ आयो भने अयो लाग्यो, अयो लाग्यो। अब यहाँनिर भवेलबाट सुरु भएको हो कि होइन? यो भवेलबाट सुरु भएको हो नि, हो भवेलबाट सुरु भएको हो भने अब यहाँनिर ध्यान दिने, फल्दाको के भयो त? अब यो हट्ने भएन, किन हटेन त भन्दा नबस होइन, नबस होइन भने सिधै लेखिदिने फ र यो भनेपछि के भयो त? कमाउँछु। ल कमाउँछु, यसरी चाहिँ हट्छ है। कमाउँछु, कमाउँछौ, कमाउँछिन्, कमाउनुहुन्छ, यो त डट डट सबै भयो, प्रेजेन्ट टेन्स हो। ल अब तपाईँहरूले के बुझ्नुभयो त? यहाँबाट के बुझ्नुभयो? मैले भने तपाईँहरूलाई नवर्षबाट सुरु भएको ग्रामरमा के हुन्छ त? र हट्छ। नवर्ष बाहेक अरू ग्रामरहरूमा चाहिँ के हुन्छ त? र हट्दैन। मैले भवेलवाला पनि लेखाइसकेँ, तपाईँहरूलाई देखाइसकेँ, आयो आयोबाट सुरु हुँदाखेरि देखाइसकेँ। नवर्षबाट सुरु भयो भने के हुन्छ त? र हट्छ। अब एउटा अर्को केस, तपाईँहरूलाई फेरि एउटा कन्डिसन अर्को देखाउँछु म। नवर्ष, मैले भने नवर्षबाट सुरु भएका ग्रामरहरूमा त के हुन्छ त? सुरु भएका ग्रामरहरूमा के हुन्छ? व्याकरणमा र त हट्छ, र हट्छ, यो ठिक छ। अब एउटा आयो र वाला, र कन्डिसन, जस्तै अब यहाँनिर मान्दुल्दा, मान्दुल्दा फल्दा जे आए पनि केही फरक परेन, मान्दुल्दा भने बनाउनु। ल हेर्नु है, अब बनाउनु आयो। अब यसमा हामीले ग्रामर जोड्नु पर्यो, जस्तै भिएसटी प्लस र ते उल्ते। अब रिउल्ते भन्छ है कोरियनले चाहिँ, रिउल्ते उल्ते भन्छ, यो हामीले बुझ्ने हो, केही फरक परेन। यो रिउल्ते उल्ते भन्छ, हामीले चाहिँ लते उल्ते नै पढिरहेछौँ, केही फरक पर्दैन यसले। ल हेर, धातु प्लस ने बेलामा। ल यो ग्रामरमा अब र कसरी हटाउने त भन्दा यहाँनिर हेरौँ। अब यसको भिएसटी, जस्तै मान्दुल्दाको भिएसटी के भयो त? मान्दुल भयो है। अब नियम के हुन्छ त भन्दा भिएसटीमा भी भए के हुने भयो? जस्तै भिएसटीमा भी भए, म यहाँनिर लेख्छु अनि सिकाउँछु तपाईँहरूलाई। भिएसटीमा भी भए यसको के हुन्छ त नियम भन्दा लते लाग्छ, यो भयो। अनि त्यसै गरी भिएसटीमा भिएसटीमा र फाचिम भए, र फाचिम भयो, र फाचिम भए के लाग्छ त? ल ते नै लाग्छ है। तर र बाहेक अन्य भिएसटीमा सी भए, के बाहेक? र बाहेक सी भए के लाग्छ त? उल्टे लाग्छ है। यो चाहिँ ध्यान दिने तपाईहरुले। अब यो नियम भनेको सबैमा एउटै हो। यो ब्राकेटमा उ आएका जति पनि ग्रामरहरू छन् त्यसमा नियम के हुन्छ त भन्दा यो र आउँदाखेरि जस्तै यो उ आयो भने उ लाग्ने कन्डिसन भनेको र बाहेकका अरू कन्सोनेन्ट इन्डिङमा हो, फाचिम भएको बेला हो। अनि भवेल भए पनि र ते, कन्सोनेन्ट इन्डिङ भयो भने उल्टे, र फाचिम भएपछि ल ते, सबैमा त्यही हो उबाट सुरु भएको ग्रामरमा। त्यही भएर यो कुरा चाहिँ तपाईँले बुझ्ने पहिला। अब उ त्यो नियम अनुसार मान्दुल्दाको भिएसटी के भयो त? मान्दुल भयो, प्लस अब हामीले के जोड्नु पर्यो? ल ते जोड्नु पर्यो, किनभने र फाचिम भएपछि ल ते हुन्छ है। ल हेरौँ अब के भयो त यहाँनिर। अब यो दुईटा र त लेखिँदैन नि त, एउटा र कमन लिने हो क्या, यसमा चाहिँ र हट्ने होइन कि कमन लिएको हो। त्यही भएर न वर्षबाट सुरु भएका ग्रामरमा मात्रै के हुन्छ त? र हट्छ भनेर बुझ्ने। मान्दुल अब ते भनेको बनाउने, बनाउने बेलामा हो, यसरी भएको। ल अब क्वेसन कसरी आउँछ? क्वेसन सहित मैले यहाँ तपाईहरुलाई सिकाइरहेको छु फुलक्युचिकमा, र फुलक्युचिक यति भएपछि तपाईहरुले बुझ्नुहुन्छ। स्मरण रहोस्, न बसबाट सुरु भयो भने के हुन्छ त? र हट्छ। ल अब अर्को पार्ट एकछिन स्क्रिनसट लिने भएपछि लिइहाल्नुहोस्। अब एकचोटि हेरौँ, यहाँ इक्जाम्पलहरू छ, इक्जाम्पल हेरौँ। यहाँनिर हेरौँ, यो तपाईहरुलाई होमवर्क म अहिले कसरी बनाउने भनेर दिन्छु। ल अब त्यही नियम अनुसार ल हेर्नुहोस् है, हामीले यहाँ भनेका छौँ, यहाँ इक्जाम्पलहरू छ हेरौँ। जस्तै आल्दा भने थाहा पाउनु हो, आल्दाको के भयो त? आम्निदा। कसरी भयो? आल्दाको भिएसटी आल हो प्लस बनिदा हामीले जोड्यौँ, बबाट सुरु भयो र हट्यो, त्यही भएर आम्निदा भयो। त्यसै गरी आम्निका, यसमा पनि भिएसटी के भयो त? आल्दा हो, आल्दाको भिएसटी के भयो? आल भयो है। यहाँनिर पनि के भयो त? आल्दाको भिएसटी आल भयो र के जोडेको त हामीले? निका जोडेको है, निका जोडेको, त्यही भएर र के भयो? हट्यो, अनि के भयो? आम्निका। अनि आशयो, आशयो पनि सेम भइहाल्यो, आल्दाको भिएसटी के थियो त? आल थियो, प्लस के जोड्यो हामीले? सेयो जोड्यौँ, सबाट सुरु भयो अनि र हटेर के भयो? आशयो, आसिप्सियो। बुझ्नुभयो नि? यो पनि सेम तरिका हो, बुझिसक्नुभयो होला। अनि आनिका है, निका दुई पटक आएको छ यहाँ, बनिका, आम्निका भनेको सरी यो आम्निका भनेको बनिकाबाट आयो आम्निका, अनि यो चाहिँ आनिका, यो नबाट सुरु भएको, र यो ल के लकायो उल्कायो भनेको छ। लकायो उल्कायोको अघि मैले भने जस्तै भिएसटी के हो त? आल्दाको भिएसटी आल भयो प्लस अब लकायो जोड्ने, यो ग्रामर चाहिँ यस्तो हो, लकायो हो। अब यसमा भिएसटी के भयो त? लकायो उल्कायोमा अब र फाचिम हुँदाखेरि आल्दाको प्लस लकायो हुन्छ, अनि एउटा र कम बनाएर के भयो? यो आल्कायो भएको यसरी हुन्छ। त्यसै गरी खल्दाको हेर्नुहोस्, खल्दा भने झुन्डे हुनु, बनिदा जोड्दाखेरि के भयो? खब्निदा, अनि खब्निका, खसेयो, खसिप्सियो, खनिका, खल्कायो। बुझ्नुभयो नि कुरा? 9 वर्षबाट सुरु भएको ग्रामरहरू मात्रै के छ? हटेको छ, अरूमा कसरी हट्दैन त्यो पनि मैले लेखेर तपाईँहरूलाई सिकाइसकेँ। यहाँ पनि हेर्नुहोस्, जस्तै साल्दाको सामनिका सा अनि है सामनिका सामनिदा, सासेयो, सासिप्सियो, सानिका, साल्कायो, यसरी भएको छ। मान्दुमनिदा, मान्दुलकायो, मान्दुसेयो, मान्दुसिप्सियो, मान्दुमनिका र मान्दुलकायो, यसरी र हट्छ। नियम याद गर्ने हो, मिनिङ याद गरेर पनि भएन, ग्रामरको टपिक याद गरेर पनि भएन। 9 वर्षबाट सुरु भएको ग्रामरमा र हट्छ। अब तपाईँहरूको काम ल नै तपाईँहरूलाई म सुच्चे दिन्छु, घरमा गर्नु परेन। यहाँ यति भवहरू छ, तपाईँहरूले के गर्ने भन्दा घरमा मजाले यो सबै भवहरूमा के जोड्ने त? म यहाँ ग्रामर लेखिदिन्छु। एउटा भिएसटी प्लस बनिदा सुम्निदामा जोड्ने, यो सबै मिनिङहरू बनिदा सुम्निदामा बनिदा लाग्छ। अर्को ग्रामर भिएसटी प्लस नेयोमा जोड्नुहोस्, नेयो भनेको छ नि हो नि, धातु प्लस छ नि हो नि, यसले आश्चर्यजनक कुरा गर्छ। अर्को तपाईँ केमा जोड्नुहोस् त? भिएसटी प्लस बसिदा उप्सिदामा जोड्नुहोस्, बसिदा उपसिदामा जोड्नुहोस्। यो धातु प्लस औ भनेको औ औ यसमा जोड्ने है। तपाईहरुले घरमा बनाउने प्र्याक्टिस गर्ने, यो सबै भवहरूलाई बनाउने। र त्यसै गरी अर्को दिन्छु म भिएसटी प्लस यहाँनिर नबाट सुरु भएको पनि भयो, बबाट सुरु भएको पनि भयो, सबाट सुरु भएको भयो। अर्को म्यानुम्यानमा नअट्नेमा जोड्नुहोस्, एकचोटि म्यानुम्यानमा जोड्नुहोस्। यो भने यो धातु प्लस के हो त, यो भनेमा जोड्नुहोस्। र त्यसै गरी तपाईहरुले घरमा प्र्याक्टिस गर्दाखेरि एउटा अर्को ग्रामर दिएँ मैले, भिएसटी प्लस नन्गसी। ल अर्को ग्रामर भिएसटी प्लस नन्गसी ने कुरा, धातु प्लस ने कुरामा जोड्नुहोस्, ने कुरामा। अब तपाईहरुले भने जस्तै ने कुरामा यो नुनगसी भनेको धातु प्लस ने कुरा, ने कुरा, यसले चाहिँ भिएसटीलाई नाउन जस्तै बनाएर व्यक्त गर्दा प्रयोग गरिन्छ। यो ग्रामरहरू पनि कहाँ लाग्छ म पछि ल्याउने नै छु, तर तपाईले आज फुल्क्युचिकको लागि यो ग्रामरहरू जोड्ने कुरो बुझ्यो है त। यति जाने भने र फुल्क्युचिक क्लियर हुन्छ। यो भवहरू जोड्न है, यति सबै यो भव लेखिदिएको छु, मिनिङ लेखिदिएको छु, यहाँ हेर्नुहोस् मिनिङ मजाले स्क्रिनसट गर्नुहोस्, बरु म मजाले यहाँ बसिदिन्छु, स्क्रिनसट गर्नुहोस्। यो त र मात्रै भयो। त्यसपछि अर्कोमा जाउँ, ल भयो होला, अर्कोमा जाउँ अब द फुल्क्युचिक। ल हेर्नुहोस् झन् सजिलो छ। ल यहाँ नोल्दा भन्ने यहाँ पनि छ, यो मिनिङ पनि लेख्नु होला, खेल्नु। ल द फुल्क्युचिक, द झन् सजिलो। अब द को लागि तपाईहरुले के ध्यान दिने हो भने द हटाएर, यो हटाएर हो, हटाएर भएछ, हटाएर र हुने अवस्था वा क्रियाहरू। अब कस्तो अवस्थामा the change हुन्छ भन्दाखेरि झन् सजिलो, भवेलबाट सुरु भएका व्याकरणहरूमा के भइदिन्छ त, the change भएर र हुन्छ। अब यसको लागि भवेलबाट भनेपछि तपाईलाई थाहा के हुनु पर्यो, अ आ थाहा हुनु पर्यो। 21वटा भवेल छ कि छैन? त्यो मध्ये जम्मा भवेलबाट सुरु हुने ग्रामर भनेको तपाईको कतिवटा छ त भन्दा एउटा आयोबाट सुरु हुन्छ, अर्को अबाट सुरु हुन्छ, अर्को यबाट सुरु हुन्छ, अर्को उबाट सुरु हुन्छ। यो चारवटा अक्षरबाट मात्रै ग्रामरहरू सुरु भएका छन् है। अब यो चारवटा अक्षरमा हाम्रो द फुल्क्युचिक हो कि होइन? द भनेको त फाचिममा के आउनु पर्यो, द आउनु पर्यो। जस्तै खत्ता भयो होइन, खत्ता, खत्ता भने हिँड्नु हो। अब यसमा फुल्क्युचिक, यो जहिले पनि फाचिम हुने हो नि त। खत्ताको भिएसटी के भयो, खत, खत भयो भने यो द आउने भएको कारणले यबाट सुरु हुने ग्रामरहरू के छ त, जस्तै य यो र यस, यस छ। यो लाग्ने कन्डिसन के हो त भन्दा यो य यो र यस लाग्ने कन्डिसन भनेको त भिएसटी को अन्तमा इ मात्र आएपछि हो। जस्तै मासिदा, मासिदा भयो होइन, मासिदाको भिएसटी मासी हो, यो त हामीलाई थाहा छ। प्लस के जोड्ने हो, य यो जोड्ने हो। अब यो जोड्दाखेरि जिरो पनि गयो, इ पनि गयो, के हुन्थ्यो, मास्य हुन्थ्यो है, मास्य हुन्थ्यो। तर हामी त द फुल्किचिक पढिरहेछौँ नि, इ मात्र आउने ग्रामर पढिरहेको त होइन। त्यसकारण अब यहाँनिर पनि के हुने भयो त, यबाट सुरु हुने ग्रामरमा पनि भवेल चाहिँदैन, यो बा द फुल्किचिक हुँदैन। भनेपछि तिनवटा कुरा रह्यो बाँकी, के के रह्यो त, आ अ इ उ। ल अब यही कुरा हेरौँ, अब यही कुरा हेरौँ। द फुल्किचिक कहाँ हट्छ त, यहाँनिर हेरौँ। अब भवेलबाट सुरु भएका व्याकरणहरूमा द परिवर्तन भएर र हुन्छ। केबाट सुरु भएका, भवेलबाट। अघि नै मैले लेखिए, सुरुमै लेखिसके तपाईँहरूलाई, आबाट, अबाट, यबाट र उबाट मात्रै सुरु हुन्छ है। अब यबाट यहाँ चल्दैन, किन चल्दैन त भन्दा फाचिममा द आउने हो। अब तपाईँहरूले याद गर्ने आबाट सुरु भएका ग्रामरहरूमा, अबाट सुरु भएका ग्रामरहरूमा र उबाट सुरु भएका ग्रामरमा के हुन्छ त, the change into के हुने भयो, र हुने भयो है। बुझ्नुभयो नि कुरा। अब यो कसरी हुन्छ मैले सिकाउँछु अब तपाईँहरूलाई, हेर्नु। अब एकचोटि मजाले हेर्नु, एउटा बुझ्यो भने सबै उस्तै हो। जस्तै यहाँनिर हेरौँ, जस्तै हेरौँ है यहाँनिर। ल दबाट सुरु भएको ग्रामरहरूमा है the change into भनेको छौँ हामीले, भनेका छौँ भवेलबाट, भवेलबाट सुरु भएका।
सुरु भएका व्याकरणमा के हुन्छ त? The change into र हुन्छ है। ल the change into र। जस्तै यहाँनिर खत्ता, खत्ता भनेको के हो? हिँड्नु। ल हेर्नुहोस्, खत्ताको दुईटा अर्थ हुन्छ, एउटा कपडा उठाउनु, एउटा हिँड्नु। कपडा उठाउनुमा हट्दैन, हिँड्नुमा हट्छ। अब हेरौँ है, खत्ता भने हिँड्नु हो। अब हामीले भनेका छौँ भवेलबाट सुरु भएका ग्रामर भनेपछि भवेलबाट सुरु हुने तिनवटा ग्रामर हो, जस्तै आ, अ र उ। ल यहाँनिर भिएसटी प्लस हेरौँ है, पहिला अब हामी हटाउँ एउटामा, भिएसटी प्लस आयो अयो, अयोमा लगाउने। अब आयो अयो भनेको के हो? छु छौ छन् छिन हो। यो नेपालीमा के हो त? छु छौ छन् छिन। ल नै छु छौ छन् छिनमा भयो। अब यहाँनिर जस्तै यसको खत्ताको भिएसटी के हो त? खत, खत प्लस आयो लाग्छ कि अयो लाग्छ त्यो त हेर्नु पर्यो। कन्सोनेन्टको माथि अ आयो भने जहिले पनि अयो लाग्छ, अयो लाग्छ है। अब अयो लाग्छ। अब यो भवेलबाट सुरु भयो कि भएन? भवेलबाट सुरु भयो, त्यही भएर यसको the change भएर के भयो त? र हुने। अब के हुने भयो? ख र यो। ख र यो भने के हो त? हिँड्छु, हिँड्छु, हिँड्छौ, हिँड्छौ। हो, यही कुरा हो बुझ्ने, केही गाह्रो छैन। अब त्यसै गरी खत्ताको भिएसटी त खत नै हो। अर्को ग्रामर लगाऊ, भिएसटी प्लस जस्तै म्यान उमेन मानौ ल, म्यान उमेन। अब यहाँनिर भिएसटी प्लस म्यान उमेन धातु प्लस यो भने हामीले अघि नै लेखिसक्यौँ, यो धातु प्लस यो भने। अब यहाँमा पनि तपाईँहरूले ध्यान दिने, ल नै ध्यान दिने। अब जस्तै खत्ताको भिएसटी खत नै हो, प्लस के जोड्ने हो त? उमेन। किन द हो नि त, र आएको भए म्यान हुन्थ्यो, द आयो उमेन नै जोड्ने हो, उमेन। अब यो उबाट सुरु भयो कि भएन? यो उबाट सुरु भयो नि त, उबाट सुरु भयो भने द र उ भयो। अब the change into के भयो? र भयो, खरु म्यान हो। यसरी भएको है, तपाईँहरूले ध्यान दिने, यसरी भएको है। फुल्के चाहिँ यसरी हटेको। अब के भयो त? खरु म्यान, हिँड्यो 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 भने। ल यति बुझ्ने, धेरै तनावै लिने होइन, ग्रामरमा तनाव लिने होइन। यो दुईटा कन्डिसन बुझ्यो भने तपाईँहरूले बुझ्यो। अब त्यसै गरी मैले यो खत्तामै अर्को ग्रामर लेख्छु है, के हुँदो रहेछ तपाईँहरूले बुझ्नुभयो होला। यसलाई स्क्रिनसट गर्नुहोस् एकचोटि मजाले। फर्मुला यही हो, भवेलबाट सुरु भएका व्याकरणहरूमा के हुन्छ त? The change into र हुन्छ। अब हेर्नु है, ल एकचोटि लिनुहोस् त। अब त्यसपछि हेरौँ है, फेरि हेरौँ। अब हेरौँ अर्को ग्रामर लेखेँ मैले, अर्को ग्रामर लेखेँ तपाईँहरूलाई, अर्को ग्रामर हेरौँ। ल अर्को एउटा ग्रामर लेख्छु म। आयो अयोबाट हट्ने भनेको छौँ है हामीले, आयोबाट हट्ने, आयो अयोबाट हट्ने, आ अ र उबाट सुरु भएकोमा जस्तै भिएसटी प्लस तपाईँ अब के गर्ने त भन्दा भिएसटी प्लस ग्रामर लेखौँ एउटा, जी मा से हो। ल नेगेटिभ नै जोडिदिउँ न एकचोटि, के जान्छ र, ननुहोस् भयो है। ल भिएसटी प्लस जी मा सेमा हेरौँ, ननुहोस् भनेको ननुहोस्, ननुहोस्, नगर्नुहोस् भनेको है, नेगेटिभ भयो। अब जस्तै खत्ताको भिएसटी के हो त? खत प्लस अब के जोड्ने? जी मा से हो, जी मा से हट्यो त, अब हट्यो त, यहाँ हटेन नि त। किन हटेन भन्दा यो त आयो आयो भवेलबाट सुरु भएको ग्रामर हो त होइन, त्यसकारण के भयो? ख ची मा से यो हो, यसमा हट्दैन हो। यसरी ध्यान दिने, भवेल भएको भए हट्थ्यो, कन्सोनेन्ट भयो त्यही भएर हटेन है। अब तपाईँ प्र्याक्टिस गर्नुहोस् त, जस्तै भिएसटी प्लस आस असमा बनाउनु त ल, खत्ताको के हुँदो रहेछ आस असमा? ल हेर्नुहोस्, केही गाह्रो छैन, यहाँ हेर्ने, यहाँ भिएसटी प्लस आस असमा खत्ताको भिएसटी के हो त? खत प्लस अब भवेलबाट सुरु भएको छ, यहाँ हेर्ने यो द भयो, माथि अ आएपछि के भयो? अ नै भयो। अनि के भन्यो त? अ स भएपछि अब the change भएर के भयो? ख र स, हि डे र हो। यसरी चाहिँ ध्यान दिने। भवेलबाट सुरु भएको कुरा कन्सोनेन्टबाट सुरु भएको ग्रामरमा चाहिँ हटेन है। अब त्यसै गरी है, जस्तै एउटा अर्को लेखौँ, यही खत्ताको अर्को एउटा ग्रामर है, यो तपाईँहरूले बुझिहाल्नुभयो। एउटा उवाला ग्रामर बनाउँछु है म अब। जस्तै यहाँनिर अघि नै बनाए जस्तो हामीले भिएसटी प्लस नुन तोगान, ल एउटा नुन तोगानमा ने अवधिसम्म भनेको ने अवधिसम्म, धातु प्लस ने अवधि, अवधिसम्म भनेको यो ग्रामर हो। हामी यहाँ फुल्क्युचिक मात्रै पढिरहेछौँ। अब यसको भिएसटी खत भयो, खत प्लस नुन तोगान भनेपछि अब हेरौँ त यहाँ यो नुनबाट सुरु भयो, यो भवेलबाट सुरु भयो त होइन नि, भवेलबाट सुरु भएको छैन, त्यही भएर चेन्ज भएन। के हुने भयो त अब? खत नुन तोगान। ल हो, यसरी ध्यान दिने। जस्तै तपाईँले अब भिएसटी प्लस र ते उल्टेमा लगाउनु ल, र ते उल्टेमा भिएसटी के भयो त? यसको खत भयो, खत प्लस अब द हो, यो र फुल्क्युचिक भएपछि ल ते हुन्थ्यो, द फुल्क्युचिक हो, त्यसकारण उल ते नै हुने भयो। अब यहाँनिर ध्यान दिने, यो भवेलबाट सुरु भयो नि त, उबाट सुरु भयो भने the change भयो, के हुने भयो अब? ख रुल ते हो। यसरी चाहिँ ध्यान दिने। ल त्यो भनेको के हो त? हिँड्ने, हिँड्ने बेलामा, यो हिँड्ने बेलामा भयो, किनभने र ते उल्टे भनेको ने बेलामा भन्ने ग्रामर हो। ल अब यो पनि तपाईँहरूलाई क्लियर भइसक्यो होला। नियम याद गर्ने, भवेलबाट सुरु भएको ग्रामरमा के हुन्छ त? The change into र हुन्छ। भवेलबाट सुरु हुने ग्रामर हामीलाई आउने इक्जाममा भनेको आबाट सुरु भएको, अबाट सुरु भएको र उबाट सुरु भएको, यति तिनवटा अक्षर याद गरिदिनु होला। फुलक्युचिकको टन्टाइ साफ हुन्छ, एकदम सजिलो है। ल एकचोटि यो स्क्रिनसट लिइहाल्नुहोस्। ल अब हेरौँ त इक्जाम्पलमा, अब इक्जाम्पलमा हेरौँ, यहाँनिर हेरौँ ल, द हट्ने भनेको जस्तै हामीले पढेको नियम अनुसार हेरौँ, आ र उबाट सुरु भएका ग्रामरमा के भयो त? The change भएर र भयो। जस्तै यहाँनिर आयो अयो जोडेका छौँ हामीले, हेर्नु है, अब हेरौँ ध्यान दिउँ। यहाँनिर आयो अयो जोड्दाखेरि खत्ता भयो, खरयो कसरी भयो त? खत्ताको व्यष्टि के थियो? खत भयो प्लस अयो जोड्यो, अघि नै बनाइसक्यो, खरयो भयो। अब खरुसेयो, उसेयोमा जोड्दाखेरि र चेन्ज भयो, किन उबाट सुरु भएको छ, the change भयो। यसमा पनि र ते उल्टे दबाट यो the change भयो र भयो, किनभने उबाट सुरु छ। म्यानु म्यान यसबाट के भयो त? उबाट सुरु छ, त्यही भएर चेन्ज भयो। थुत्ताको जस्तै थुत्ताको थुरयो, आयो आयोबाट सुरु भयो, अबाट सुरु भयो ग्रामर, त्यही भएर र भयो। अनि उबाट सुरु भयो, त्यही भएर र भयो। अनि यहाँ पनि उबाट सुरु भयो, त्यही भएर र भयो। जस्तै सुन्ने बेलामा भयो, थुरुल म्यान भनेको के हो त? सुन्यो भने यो पनि उबाट सुरु भएको छ ग्रामर, त्यही भएर the change into र भयो। यो सबैमा त्यही एउटै नियम हो। अब तपाईँहरूले बुझिसक्नुभयो। मुत्ताको के भयो? मुरयो। अब मुरयो भने सोध्छु सोध्छौँ, मुरुसे हो सोध्नुहोस्, मुरुल्ते सोध्ने बेलामा, मुरुम्यान सोध्यो भने नियम याद गर्ने हो, यो मिनिङहरू याद गर्नु हो, नियम याद गर्ने, मिनिङ याद गर्ने र कुन कुन ग्रामरमा हट्छ भनेर सबै ग्रामरका टपिक त याद गर्न सकिँदैन, 50-60 वटा टपिक हुन्छन्। हामीले त जुन आयो इक्जाममा, ए यो भवेलबाट सुरु भयो त्यही भएर हटेर the into the change into र भयो भनेर बुझ्ने हो। त्यसरी चाहिँ ध्यान दिनु होला। यो ससित्ता लोड गर्नुको सिरयो, सिरुसेयो, सिरुल्ते, सिरुम्यान, the change भयो, किन भयो? आबाट सुरु भयो, उबाट सुरु भयो, उबाट सुरु भयो, उबाट सुरु भयो, त्यही भएर चेन्ज भयो। केदारता महसुस गर्नु पनि केदार आयो, केदार सेयो है, अनि केदार उल्टे, केदार म्यान। अब उबाट सुरु भयो, उबाट सुरु भयो र आबाट सुरु भयो, त्यही भएर के भयो त? The change भयो। अब सेम त्यही हो, इल्खत्ता भने बोलाउनु, इल्खरयो, इल्खरुसेयो, इल्खरुल्ते, इर्खलुम्यान। कुरो बुझ्नु भयो नि त? ल केही गाह्रो छैन, भवेलबाट सुरु भएपछि the change into र हुन्छ, यति याद गर्ने। अब नहट्ने क्रियाहरू पनि याद गर्नुपर्छ। जस्तै यहाँनिर हेरौँ, नहट्ने क्रिया, नहट्ने क्रिया भनेको त नर्मल क्रियाहरू भइहाल्यो। यसमा जस्तै मित्ता भयो, मित्ता, मित्ताको भिएसटी के हुन्छ त? मित। यहाँबाट भने विश्वास गर्नु। अब यसमा हामीले जोड्नु पर्यो ल आश अस, आश अस भने के हो त? यसमा मित्तामा आश अस, आश अस जोड्दाखेरि ल मानौ रुक एकछिन यहाँनिर भिएसटी लेख्छु म, भिएसटी प्लस आश अस जोड्नु पर्यो केमा? मित्तामा। यो मित्ताको भिएसटी के भयो त? मित भयो है। यहाँनिर हेरौँ, मित्ताको भिएसटी मित भयो। अब तपाईँहरूले ध्यान दिने, अब आयो आश लाग्छ कि अस लाग्छ? अब कन्सोनेन्टको माथि इ भयो भने के लाग्छ त? अस नै लाग्छ। यो त नियम हेर्ने। अब के भयो त? मिदस, हटेन। किन हटेन त? यसमा चाहिँ नहट्ने नियमहरू हो, त्यही भएर मिदस नै हुन्छ। अब जाने यो नहट्ने नियम भनेको जुनसुकै ग्रामर आए पनि हट्दैन। जस्तै मित्तामा मित्ताको भिएसटी मित प्लस गो भन्ने ग्रामर आयो भने के हुने भयो त? मित गो, मित गो हो, यसरी हुने हो क्या। त्यही भएर यसमा भवेलबाट सुरु भए पनि त्यही हो, हट्दैन, द नै हुने हो। कन्सोनेन्टबाट सुरु भए पनि नहट्ने हो। त्यसकारण द नहट्ने क्रियाहरू याद गर्ने, हट्ने क्रियाको लागि भवेलबाट सुरु भएको व्याकरण हेर्ने, मजाले सकिन्छ। अब हेरौँ, जस्तै यहाँनिर फात्तामा पनि हट्दैन, नहट्ने चाहिँ याद गर्ने। मित्तामा हट्दैन, फात्तामा हट्दैन, अत्तामा हट्दैन, मुत्तामा हट्दैन, थात्तामा हट्दैन है। अब ध्यान दिनु, मुत्ताको अर्थ दुईटा हुन्छ। एउटा मुत्ता भनेको सोध्नु हो, सोध्नु, सोध्नु हो भने हट्छ, सोध्नुमा चाहिँ हट्छ है। सोध्नुमा अघिको जस्तै नियम लगाउने, सोध्नुमा के हुन्छ त? हट्ने भयो। सोध्नु भनेको चाहिँ हट्ने भयो। जस्तै यहाँ सोध्नु लाग्यो, मित्ताको भिएसटी, सरी मुत्ता, मुत्ताको भिएसटी के भयो? मुत प्लस अब के जोड्नु पर्यो त? अयो, अयो, किनभने दको माथि उ आएपछि अ हुन्छ हो भने यो सोध्नु भने त मुरयो हुने है। मुरयो, मुरयो भने सोध्छु भनेको, सोध्छु, सोध्छु। ल हेरौँ, मुरयो भने के हो त? सोध्छु, सोध्छु, सोध्छौ, सोध्छिन्, सोध्नुहुन्छ। अब यसको अर्थ के हो त? तपाईँले के बुझ्ने भने यदि मुत्ता गाड्नु भने हट्दैन, मुदयो हुन्छ, सोध्नु भने चाहिँ मुरयो हुन्छ। सेन्टेन्स अनुसार त्यो सजिलै छुट्याउन सकिन्छ। अर्को थात्ता भने झ्याल ढोका बन्द गर्नु, र अर्को चाहिँ खत्ता भनेको है। ल यो मुत्ताको चाहिँ मैले यो सोध्नुको हटाएँ। अब यहाँनिर फेरि एउटा अर्को थप दिएँ, खत्ता। खत्ता भनेको कपडा पट्याउनु, कपडा पट्याउनु। अब कपडा पट्याउनु हो भने खत्ताको पनि हट्दैन। ल नहट्नेमा एउटा थपियो खत्ता। कपडा पट्याउनु भन्ने मिनिङ आएको छ भने हट्दैन, हटेर आएन, भवेलमा हटेर आएन भने कपडा पट्याउनु भनेर बुझ्ने, हटेर आयो भने हिँड्नु भनेर बुझ्ने। अझै स्मरण रहोस्, मित्ता, फात्ता, अत्ता, मुत्ता, थात्ता र खत्तामा के हुन्छ त? द परिवर्तन हुँदैन। योभन्दा आयो अरू व्याकरणहरूमा चाहिँ के हुन्छ त? अरू भवहरूमा क्रियाहरूमा भवेलबाट सुरु भएको व्याकरणहरूमा के हुन्छ? द हट्छ। यति बुझ्यो भने पुग्छ। अब क्वेसन कसरी आउँछ त? क्वेसन सहित हेर्नु है। यसपालि आउने क्वेसन फुलखेचिकबाट एउटा क्वेसन आउट हो, आउँछ, यसपालि चाहिँ दिएको छ। थाउमचोङ मिच्छुलछिन फुबुनै मान्दन मुन्जाङल खुरोसिप्सियो, मिल्ने वाक्य छान्नुहोस्। अब र को र द को हामीले पढेका छौँ, दुईटा क्वेसन तपाईँहरू मजाले हेरेर छानिहाल्नुहोस् त, आन्सर के हुन्छ। ल हेरौँ यहाँनिर छायासी नेइल आचिमे फिबिम फाबुल, फिबिम फाबुल, फिबिम फाबुल मान्दुरु सेयो, सरी मान्दुरु सेयो भनेको छ है। अब यो मिल्यो त? मिलेन। किन मिलेन? भवेलबाट सुरु भएको छ भनेर होइन कि सेयो उसेयोबाट सुरु भएको छ र हो नि त। यो मान्दुल्लाको भिएसटी के हो? मान्दुल। अब मान्दुलमा प्लस के जोड्नु पर्ने? सेयो। सेयो भनेको सबाट सुरु भयो, यसको हुनुपर्ने के हो? मान्दु सेयो हुनुपर्ने हो र हट्नुपर्ने हो, हटेन, त्यही भएर यो मिलेन। अर्कोमा पनि हेरौँ है, अर्को यहाँनिर हेरौँ, हाङ्गुगे खास थोनुल मानी फरुनिका, फरुनिका मिल्यो त? मिलेन। किन मिलेन? फल्दाको भिएसटी फल हो, प्लस यो नबाट सुरु भयो, नबाट सुरु भयो, नबाट सुरु भएपछि निका हुन्छ। अब र के हुन्छ त? हट्ने भयो।
हुनुपर्ने के थियो? फनिका, फनिका हुनुपर्ने थियो, तर के भयो त? फरुनिका भयो। त्यो एक पनि मिलेन, दुई पनि मिलेन। तिनकोमा हेरौँ, छिमुल फुल्गोनास स्यायो, सामानहरू खोलेपछि नुहाए, मिल्यो। किन मिल्यो त? फुल्दाको व्यष्टि फुल हो, प्लस गोनास, गोनास भनेपछि नबस भन्ने ग्रामर भएन, यो गोनास भयो नि त, नबस भित्र परेन, गो पर्यो, त्यसकारण के भयो त? र हटेन, फुल गोनास। आन्सर यही भइहाल्यो, यही भइहाल्यो, किन नबसमा मात्रै हट्ने हो। अर्को हेरौँ, छुमारे छिङ्ग खाची खोमनुरो नोल सुम्निदा घुमे। अब हेर्नु है, यो र हो नि त, र फुलकिची नोल्दाको व्यष्टि नोल्बा हो, प्लस जोड्नु पर्ने के थियो? बनिदा जोड्ने थियो, र हटेर के हुन्थ्यो? नोब्निदा हुन्थ्यो, तर के भयो? नो सुम्निदा, नोल सुम्निदा मिलेन। अनि आन्सर कति भयो त? आन्सर 3 भयो। हो, यस्तो क्वेसन आउँछ है फाइनल इक्जाममा। अर्कोमा हेरौँ, थुरके, ल हेरौँ, थुरके भनेको ट्रकमा भनेको छ। मुल्गनु सिदुल्ते। अब हेर्नु है, अब ध्यान दिने, यहाँनिर यो मैले हटाएँ, यो स्क्रिनसट गर्नु त क्वेसन। ल यहाँनिर हेरौँ, अब थुरके ट्रकमा मुल्गनुल सिदुल्ते, अब यसको भव के हो त? सित्ता हो, प्लस ग्रामर के लाग्यो? रते उल्ते भनेपछि उल्ते लाग्यो, उल्ते लाग्यो। अब भवेलबाट सुरु भएको छ, यो चेन्ज भएर के हुनुपर्ने हो? सिरुल्ते हुनुपर्ने हो। के भयो त? सिदुल्ते, मिलेन, मिलेन। यो किन मिलेन? The change हुनुपर्ने, चेन्ज भएन। अर्को हेरौँ, मेल हाङछाङ भनेको चाहिँ हान्सिगान, मेल हान्सिगान चुम डेली 1 घन्टा जति खदुम्यान, खदुम्यान खनगाङे चुहायो, स्वास्थ्यको लागि राम्रो हुन्छ। अब डेली 1 घन्टा जति पट्यायो भने स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने भएन, यो त खत्ता हो, हिँड्यो भने भन्ने आयो। अब यो खत्ताको हट्नुपर्ने हो, खत्ताको बेसी खत प्लस के हुन्छ त? उमेन, उमेन भनेपछि भवेलबाट सुरु भयो, भवेलबाट सुरु भयो भने के हुन्थ्यो? The change into भएर र हुन्थ्यो, हुनुपर्ने के थियो? खरुमेन, भइदियो के? खदुमेन, त्यही भएर मिलेन, यो पनि मिलेन, एक पनि मिलेन, दुई पनि मिलेन। ल हेर्नु है, त्यसपछि इन्टरनेट खाङैरोल थुरस, इन्टरनेटद्वारा अथवा इन्टरनेटमा खाङैरोल भनेको प्रवचन सुनेर हाङ्गुगरुल फियोस कोरियन भाषा सिके भनेपछि यो मिल्यो। अब हेर्नुहोस्, जस्तै थुत्ता, थुत्ताको व्यष्टि थुत भयो, आश्वासको ग्रामर लाग्यो, अश्व भयो, किन द माथि उ आयो भने अश्व हुने हो, यो the change भएर के भयो? थुरस। किन चेन्ज भयो त? भवेलबाट सुरु भयो, त्यसकारण चेन्ज भयो। आन्सर के भयो? थुरस, यो भइहाल्यो आन्सर। अर्को हेरौँ, फिगा वास्स पानी परेर, नाल्सिका छुनिका मौसम जाडो भएकाले छाङमुनुल थारुसेयो। अब थात्ता हो, यो थात्ताको व्यष्टि थात हुने हो। अब भवेलबाट सुरु भए पनि है, अनि कन्सोनेन्टबाट सुरु भए पनि यसमा चाहिँ यो थात्तामा हट्दैन, हुनुपर्ने थात र थादुसेयो, थात्तामा हट्दैन नि त, थादुसेयो हुनुपर्ने थियो, यहाँ हटाइदिएर थारुसेयो भएको छ, त्यही भएर यो पनि मिलेन। आन्सर कति भयो त? 3। ल यस्तै आउने हो, अलिकति ध्यान दियो भने केही पनि गाह्रो छैन। अलिकति भिडियो लामो भयो किनभने इम्पोर्टेन्ट कुरा थियो, मैले इक्जाम्पल सहित क्वेसन सहित बनाएको छु। फुल खिर्चिकको इम्पोर्टेन्ट कुराहरू हो। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र हाम्रो फेसबुक पेज फलो गर्नु होला भन्दै आजको लागि यो भिडियो यहीँसम्म हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने नै छु। 감사합니다।